nepalesediaspora.com को युट्युब च्यानल र फेसबुक च्यानलबाट अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेप्लिज डायस्पोरा। र अहिले म तपाईँहरूसँग छु सतीश चापागाई। आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले देखि पनि सक्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर रामहरि सुवेदी। उहाँको धेरै परिचय छ, लामो परिचय हुनेछ, तर आज हामी विशेष गरी साइबर क्राइमका विषयमा उहाँको एउटा जुन इन्टेलिजेन्स छ त्यो विषयलाई हामी खोतलिने प्रयास गर्नेछौँ। रामहरि सुवेदीजी, यहाँलाई हार्दिक स्वागत छ Nepalese डायस्पोरामा।
Thank you Satish for having me. Okay, thank you so much for having me here.
तपाईँको धेरै परिचय छ,
परिचय रामहरि सुवेदी भन्ने छ।
एउटा छ होइन?
हजुर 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 हजुर
तपाईँ सञ्चारकर्मी पनि हुनुहुन्छ। म मेरो दर्शकहरूलाई भन्न चाहन्छु, dcnepal.com को संस्थापक हुनुहुन्छ सुरुमा, र अहिले त्यहाँ हुनुहुन्न होइन?
हजुर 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 हजुर। अहिले भन्नाले अरू साथीहरूले चलाउनुहुन्छ, जे होस्।
जे होस्, पहिला जस्तो सक्यो तपाईँ, हामी त्यसरी पनि चिन्न सक्छौँ।
हजुर, छैन छैन, I handed the side over to them.
एउटा विदेशमा रहेका नेपालीहरूलाई तपाईँले जुन सूचना प्रवाह गर्ने विषयमा पहिलादेखि नै एउटा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ।
हजुर
संसारभरि त्यो च्यानल, त्यो अनलाइन प्रख्यात छ, त्यसबाट पनि हामी चिन्न सक्छौँ।
हजुर,
तपाईँ नासामा काम गर्नुहुन्छ, नेपालीको लागि गर्नुहुन्थ्यो, नेपालीको लागि एउटा गौरवको कुरा पनि थियो।
पहिला हजुर हजुर हजुर
र अहिले तपाईँले अमेरिकामा प्राध्यापन गर्नुहुन्छ र एउटा गहन विषय साइबर सेक्युरिटी हो, यसमा मैले केही छुटाएँ?
हजुर हजुर हजुर, एकदम छैन छैन, एकदम सही कुरा बोल्नु,
आज हामी एउटा प्रसङ्गमा भेट भयौँ।
एकदमै
तपाईँले एउटा साइबर सेक्युरिटीको विषयमा तालिम दिन लागिरहँदाखेरिमा बाल्टिमोरमा यो त्यो भेटमा हामी कोइन्सिडेन्टली आज हामी तपाईँसँग छलफल गर्दैछौँ।
यो कोइन्सिडेन्ट। हजुर,
के हो साइबर सेक्युरिटी? हामी कहाँबाट प्रवेश गर्न सक्छौँ?
अब अहिलेको तपाईँको यो युग भनेको हामी भर्चुअल वर्ल्डमा छौँ होइन। मेन काइन्डले के भने नि, they just separated from the animal होइन, they created the better world. हामी इनोभेसनमा गयौँ, इभल्भमेन्टमा गयौँ होइन। अब हामी अहिले केमा छौँ भने we are being digitized होइन। हामी चाहिँ नि virtual life, yeah almost everyone, and we have long way to go in this process.
Every one, almost every one.
अब यसमा अब हाम्रो के हो भने now days हामी चाहिँ नि we use our computing devices like a phone, computer, internet, social media. Most of the time we are engaged with them होइन। अनि त्यसमा हाम्रो डेली एक्टिभिटिज and we are being also unsocialized भइरहेछौँ,
A social media use गरेर हामी अनसोसलाइज।
हामी अनसोसियलाइज भइरहेछौँ।
ए नयाँ
पहिला जतिको कल आउँथ्यो नि, आजभोलि आउँछ आउँदैन तपाईँहरू?
आउँदैन सबै
मलाई त खासै आउँदैन। पहिला जतिको फोन कल आउँथ्यो त्यतिको आउँदैन। जति पनि कुराहरू हामी we spend most of our time on the internet, हो कि भन्नु त। अब त्यसको मतलब के हो भने we are creating our digital world, we are creating our digital homes. Digital होम्सभित्र अघि पनि मैले भने we have many digital rooms, and now we need to find out whether our digital home is fully secure or something that you have put your best effort to secure your digital home along with your digital rooms.
rooms, digital rooms,
That is very important now.
there are lot of rooms.
किनभने तपाईँ आजभोलि आफै भन्नुहोस्, you don't have to go to the bank to deposit your money anymore. You can just deposit electronically from your phone, होइन?
हो,
अहिले त सबै ई ब्याङ्किङ छ होइन। फोनबाटै तपाईँको त्यसलाई फोटो खिच्नुहोस्, चेक फोटो खिचेपछि फ्रन्ट पेजको नै आयो फोटो, पछाडिको नै आयो।
चेक फोटो खिचिदिएपछि पैसा।
अब त्यो अवस्थामा what if somebody attack on your devices and then capture all of those digital images of your checks, फ्रन्टको पनि ब्याकको पनि। तिनीहरूसँग के भयो भने फ्रन्ट पेजको चेक पनि भयो, कलरको त्यो त तपाईँ त कलर चेक हुन्छ होइन, बुझ्दा नि, फुल कलरफुल चेक भयो, तपाईँको सिग्नेचर पनि उनीहरूले रिट्रिभ गरे।
हजुर, एभ्री
Then they can make similar checks, they can print similar checks out.
र फेरि अर्को डिभाइसबाट
अनि त्यसपछि के गर्न सकिन्छ भने I can be just as you and then I know your signature, I know who to write, I know the check numbers, then I can steal money from your
धेरै धेरै खतरा कुरा बताउनु भयो।
banking account. त्यो त एउटा पार्ट हो, it's a very small part of the cyber crime. र हामीले सबै चिजहरू अहिले रिसिप्टदेखि लिएर हर चिज Most of the transaction these days we perform online, making the world virtually a global village. हामीले ग्लोबल भिलेजको क्रिएसनमा छौँ। It's not only that, we are moving beyond that direction के। It's not like a robot technology. Robot Sophia आउँदै हुनुहुन्छ महिला, हामीलाई रोबोटले अब ह्यान्डल गर्छ।
हो, अल ह्युमन काइन्डलाई।
It's not only they gonna rule on the earth, they gonna rule in universe, because they don't need to eat food, they don't need oxygen to survive. They just need smart technology, and they can do by themselves. They can build smart technology by themselves. So that means they can go to the moon, they can go to the Mars, they can go to the Jupiter, create smart cities.
यो त बढ्दो साइबर डेभलपमेन्टको कुरा आयो होइन?
अनि एक्ज्याक्टली साइबर डेभलपमेन्ट अनि त्यस्तो एग्रेसिभली गइरहेछ भने also at the same time we are heavily aggressively using technologies, हो कि भन्नु त?
हो, हामी पनि एकदम त्यसमा पुरै डिपेन्डेन्ट भएको छ हरेक चिजमा, हर चिजमा हामी।
तपाईँ हामी पुरै डिपेन्डेन्ट छौँ हामी। अब यसमा no matter you wanna stay or you don't wanna stay, still you are being exposed. You cannot stay away from this events.
यो त यस्तो भयो नि, राजनीति तपाईँले जाने पनि नजाने पनि राजनीतिले तपाईँलाई पछ्याइरहेको छ भन्छन् नि होइन? पोलिटिक्स नगरे पनि पोलिटिक्सले हामीलाई रुल गरिरहेको छ होइन?
नगरे पनि तपाईँले कहीँ न कहीँ भोट, तपाईँ भोट त दिनुपर्छ नि। That means some way somehow you are also involve.
नदिए पनि हामीले होइन, म भोट पनि दिन्न भने पनि कोही न कोहीले त जितिरहेछ, उसले हामीमाथि शासन त गरिरहेछ।
Exactly, रुस शासन गरिरहेछ त्यो एकदमै
यस्तै साइबरले चाहिँ नयाँ टेक्नोलोजीहरूले चाहिँ नि हामीमाथि खेलिरहेको छ, हामीमाथि डोमिनेट, हामीलाई डोमिनेट गरिरहेको छ भनेपछि
एकदम। अबको के छ भने तपाईँको इन्टरनेट, एउटा कुरा भन्छु, इन्टरनेट अफ थिङ भन्ने छ। अब इन्टरनेट अफ थिङ भनेको बढी टेक्निकल कुरामा जान्नमा हामीले सबै अब अहिले ब्लुटुथ डिभाइसेसहरू हुन्छ नि, घरमा सबै ब्लुटुथ इनेबल हुन्छ।
हजुर,
अहिले एलेक्सा आइरहेछ, स्मार्ट होम बनाउने कसरी, एपबाट सबै घरको ढोका नि खोल्न मिल्छ, चाबी नि खोल्न मिल्छ, माइक्रोवेभ पनि अन गर्न मिल्छ होइन, अनि टेम्परेचर पनि तपाईँको कन्ट्रोल गर्न मिल्छ, सबै गर्न मिल्छ अहिले त।
बाहिर को आयो त्यो पनि थाहा हुन्छ। बाहिर बसेर एकदम अर्को सिटीमा गएर घर आफ्नो घरको, हो, नेपालबाट हाम्रो यहाँ अमेरिकाको घरको टेम्परेचर तलमाथि गर्न मिल्छ,
त्यो त यो त it's a very नेपालबाट पनि गर्न मिल्छ, टेम्परेचर सबै कन्ट्रोल सबै गर्न मिल्छ। अब तपाईँको ती डिभाइसेसहरू सेक्योर छ कि छैन त्यो तपाईँलाई थाहा छै थाहा छैन,
त्यो मिल्छ भन्ने थाहा छ, सेक्युर छ कि छैन मलाई थाहा छैन।
तर सेक्योर थाहा छैन। अब अरूले तपाईँको सेक्युरिटी गर्दैन क्या। अब तपाईँ आफैले by yourself, you must do it by yourself, nobody going to help you out, बुझ्नुभयो नि के?
हो, यो विषयमा हामी आउँछौँ।
त्यसकारण मेरो रिसर्च, मैले डक्टरेट गर्दाखेरि साइबर सेक्युरिटी इन डेभलपिङ कन्ट्रिजमा मेरो रिसर्चले नि के देखायो भन्नुहुन्छ भने providing education and awareness by 75% of my research study shows providing education and awareness should be your first line of defense to minimize cyber crimes. हामीले साइबर क्राइमलाई 100% त कहिले पनि रोगलाई 100% निर्मूल हुन्छ कुनै पनि रोग, त्यसलाई मिनिमाइज मात्रै गर्न सक्छ।
हुँदैन,
We can put our best efforts, just prevention गर्न सकिन्छ, तर क्योर हुन सक्दैन, 100% क्योर हुन, that's all we can do.
prevention गर्न सकिन्छ र मिनिमाइज गर्न सकिन्छ। मिनिमाइज र दुई चिज गर्न सकियो, प्रिभेन्सन गर्न सकियो पहिले, त्यसपछि लगाइसक्यो भने।
त्यसको लागि अब हो आफू कसरी ब्याकअपमा बस्ने आफ्नो, हामी त डिजिटल वेमा त गइसक्यौँ कि तपाईँ।
सो तपाईँले अहिले चाहिँ यो साइबर क्राइमको जुन अवेरनेस चलाउनु भएको छ, तपाईँले यसलाई प्रिभेन्सन कसरी गर्न सकिन्छ एउटा, यदि भइसक्यो भने कसरी क्योर गर्ने, दुईवटा चिज तपाईँले गर्ने।
अब अहिले तपाईँको नेपाल पुलिसकै अब यो अपराध महाशाखा यो टेकुले मलाई उहाँहरूसँग मेरो कनेक्सन कुराकानी भइरहन्छ। यति म सल्लाह दिन्छु।
तपाईँ त्यसको सल्लाहकार पनि हुनुहुन्छ, मैले अघि भन्न छोडेँ।
हजुर हजुर, तपाईँको यति क्राइम बढाएछ सर, यो हाम्रो रिसोर्सले नभेट्ने अवस्था आइसक्यो भने अब त उपाय भनेको एजुकेसन नै हो। एजुकेसन नै दिने, अवेरनेस नै दिने। तपाईँले ड्राइभर लाइसेन्स लिनुभयो भने तपाईँले हाइवेमा कसरी ड्राइभ गर्ने भन्ने कुरा तपाईँले नजानेसम्म तपाईँले ड्राइभर लाइसेन्स पाउनुहुन्न नि त। तपाईँले जब ड्राइभर लाइसेन्स लिनुहुन्छ तपाईँले सेफली सेक्युरली तपाईँले गाडी चलाउनु पऱ्यो नि, त्यो तपाईँमै भर पर्छ कि, तपाईँमै डिपेन्ड गर्छ।
पर्यो,
तपाईँले गएर ड्याङ्ग कहीँ गएर हानिदिनु भयो भने त that's your fault के।
किन मेरो हातमा ह्यान्डल छ,
छ त। अब टेक्नोलोजी चलाउने पनि त्यही हो। अब मैले अघि कतिको तपाईँको एकाउन्टहरूको सबै युजर आइडी पासवर्डहरू रिट्रिभ गरेँ। अनि एउटा भनाइ छ, थिङ्क बिफोर you click भने के हो त? But we don't do that. We never think before we click, we just click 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 click,
जे आउँछ हामी क्लिक गर्छौँ।
हेर्दै नहेरिकन। We have no patient.
यो विषयमा आउनु पऱ्यो, कसरी बच्ने।
हजुर,
अब यो तपाईँले त दिँदै हिँड्नु भएको छ, अब धेरै चिज त अहिले हामी गर्न पनि सक्दैनौँ। साइबर क्राइम आफैमा 1 2 3 1 के हुनसक्छ, के हो साइबर क्राइम? एक नम्बरमा एक लाइन स्टेटमेन्ट।
साइबर क्राइम भनेको पहिला चाहिँ physically you just go to like you not somebody just comes to your house and break into your door and windows to steal physical assets, belongings होइन, त्यसलाई एउटा क्राइम भनेको थियो। अब अहिले डिजिटल्ली गर्न सकियो। कुनै पनि कुरा
हामीले चलाउने मोबाइल फोन,
हामीले चलाउने मोबाइल, हामीले चलाउने कम्प्युटर, ल्यापटप भनौँ, अर्थात् जे पनि इलेक्ट्रोनिकल्ली कसैको इच्छा विपरीत र कसैको कन्सेन्ट बिना, जानकारी बिना, कसैको एक्नोलेजमेन्ट बिना, जानकारी नदिकन गरिने कुनै पनि अनइथिकल एक्टिभिटीहरूलाई साइबर क्राइम भनिन्छ।
ल्यापटप, कम्प्युटर होइन, डेस्कटप, जानकारी बिना, जस्तो हामी सामान्य मान्छे त्यसको भिक्टिम हुन सक्छौँ,
एकदम कति भइरहेछ एक दिनमा तपाईँको 1 million people are being victimized of cyber crime.
भइरहेका छौँ
मैले अघि पनि देखाएँ, every day live cyber attack देखाएँ, more than half million cyber attacks occur in daily basis.
अल ओभर वर्ल्ड। केही दिन अगाडि फेसबुकमा पनि हुँदै थियो होइन?
भर्खर न 50 मिलियन, 55 मिलियन तपाईँको एकाउन्ट कम्प्रोमाइज भएर फेसबुक फोर्स्ड तपाईँको चाहिँ नि त्यो एकाउन्टलाई फोर्स गरेर and then all the users they had to log back in. बुझ्नु कि?
दर्शकवृन्द, तपाईँहरूले बुझ्दै हुनुहोला साइबर क्राइम कसरी हुन्छ, कसले गर्छ भन्ने कुरामा हामी फेरि पनि आउँछौँ। र साइबर क्राइम भनेको अहिले हामी जो पनि यसका भिक्टिम हुन सक्छौँ भन्ने कुरा हामीले यहाँ अहिले छलफल गरिरहेछौँ। यसका उपायहरू छन्,
धेरै छन्। अब यो उपाय धेरै छन्।
के हुन सक्छन्? हामीले एउटा सामान्य मान्छेले, मैले धेरै कुरा चलाउन जान्दिनँ, एउटा फोन चलाउँछु, मेरो एउटा कम्प्युटर छ र पनि म हुन सक्छु भिक्टिम होइन, त्यसको मलाई समस्या आउन सक्छ।
अब हामी एकदम
फेसबुक चलाउँछौँ हामी, अरू अरू सामाजिक सञ्जालहरू चलाउँदाखेरि हाम्रा एकाउन्टहरू, हाम्रा पासवर्डहरू उनीहरूले चोर्छन् कसैले, यही हो होइन? ती किन हुन्छ यो?
चोर्छन्। हजुर,
एकदम छोटकरीमा भन्नु त
यो हो तपाईँलाई एक्सप्लोइट गर्नको लागि, तपाईँलाई तपाईँको बदनाम गर्नको लागि, तपाईँलाई भिक्टिम बनाउनको लागि, तपाईँबाट फाइनेन्सियली गेन गर्नको लागि, तपाईँको क्यारेक्टरलाई नै तपाईँको ड्यामेज गर्नको लागि विभिन्न कुराहरू हुन्छन्। कसले कुन उद्देश्यले गरेको छ त्यसमा कुनले कुन उद्देश्यको लागि, कुन पर्पजको लागि तपाईँ मान्छे
यो ठुलो सानो भन्ने हुँदैन त्यहाँ। कस्ता कस्ता मान्छेले गर्न सक्छन्? जसले पनि,
तपाईँको अब त्यो त कसले गर्न सक्छन् भने त किन नगर्न सक्ने?
साथीभाइले पनि गर्न सक्यो होइन, मेरो पासवर्ड चोरेर अब साथीभाइले धेरै छन् नि होइन त्यस्तो गरेको, युट्युब भिडियो बनाएर फ्ल्यास गरिदिएको
तपाईँको यो एकाउन्ट ह्याक गर्ने भन्नेको कुरा, तपाईँको एकाउन्ट ह्याक गरेँ, मैले चाहिँ लगइन गर्न सकिनँ मेरो एकाउन्ट, तपाईँले लगइन गर्न नसकेको कारणले मात्रै एकाउन्ट ह्याक भयो भन्ने होइन। तपाईँ they can steal your information, they can stay undetected quietly and then capture all of your activities. के तपाईँले लगइन गर्नुभएको छ, तपाईँले कसलाई मेसेज गर्नुभएको छ, तपाईँले के गर्नुभएको छ, अनि त्यो ह्याकरलाई पनि तपाईँको युजर आइडी र पासवर्ड थाहा भने तपाईँको एकाउन्टै किन ह्याक गर्नु पर्यो?
परेन,
तपाईँको सबै एक्टिभिटी हेरे भइहाल्यो। कसलाई फेसबुकमा च्याट गर्नुभयो, कसलाई के मेसेज गर्नुभयो, कोसँग कस्तो कुरा भइरहेछ,
त्यो गोप्य कुराहरू पाउने उनीहरूले
सबैको प्रिन्ट स्क्रिन गरिदिएर राखेको भयो।
कुनै दिन चाहिँदाखेरि
चाह्यो भने तपाईँलाई एक्सप्लोइट गर्न सक्यो।
शोषण गर्न सक्यो। त्यस कारणले यस्ता कामहरू भइरहन्छन्।
It's very easy. कति हुन्छन् कति। अब यसको सुरक्षित हुने उपाय त अब हामीले सबभन्दा पहिलो कुरो, अब यो त मैले यहाँ भनेर इन्टरभ्यूमा भनेर मैले देखाएरै आजै देखाएँ,
धेरै धेरै 2-3 घन्टा लाग्यो होइन, तर अब हामी त्यसमा जाउँ, दर्शक जसले हेरिरहनु भएको छ
मैले देखाएर यसरी ह्याक हुन्छ, यसरी सुरक्षित हुन्छ भनेर मैले फिजिकल्ली नै युजरहरूलाई देखाउनै पर्छ के। ओहो यस्तो डर लाग्दो रहेछ, ओहो अब हामी चाहिँ केयरफुल हुनुपर्छ है। सेक्योर वेबसाइट कसरी हेर्ने, फ्री वाइफाईहरूबाट भनेको के हो, तपाईँको फोनहरू कसरी ह्याक हुन्छ, कति छन् कति छन् यो ह्याकिङका तपाईँको यो टुल्सहरू, यो भेक्टर्सहरू
ह्याक गर्न सक्ने भनौँ न तरिका थुप्रै छन्, जसरी पनि उनीहरूले ह्याक गर्न सक्छन्, तर हामीसँग बच्न सक्ने
जसरी नै ह्याक गर्न सक्छ। तपाईँलाई ह्याक गर्नको लागि रसियन ह्याकरै हुनुपर्छ भने नेपालीभित्र नेपाली अब त तपाईँ 8-10 वर्षको बच्चाहरू पनि ह्याक गर्न सक्ने भइसक्यो, सबै तपाईँको इन्टरनेटमा सर्च गरेर।
साथी साथीले गरिरहेछ। हजुर, तर अब एउटा बुद्धिमानी के हो,
हजुर,
ह्याक नगर्नको लागि, ह्याकिङबाट बच्नको लागि हामीले एउटा सर्वसाधारणले अपनाउन सकिने त्यो बुद्धिमानी स्टेप के के हुन्?
अब त्यसमा तपाईँको पहिलो कुरो नचिनेको नजानेको मान्छेहरूसँग कन्भर्सेसन गर्नु भएन, म साधारण एक नम्बर होइन,
एक नम्बरमा एकदम सिम्पल सिम्पल तरिकाहरू बताउन हामीले।
त्यो चाहिँ नि कसैसँग गर्नु भएन। अर्को कुरो सेक्योर वेबसाइट HTTPS र लक गरेको HTTPS लेखेको र करेक्ट वेबसाइट एड्रेस भएको वेबसाइटमा मात्रै लगइन गर्नु होला। फ्री वाइफाईहरू युज नगर्नुहोस्।
फ्री वाइफाईहरू युज नगर्नुहोस्, यो एउटा महत्त्वपूर्ण, अहिले हामी पछि छलफल गर्छौँ, अहिले मुद्दाहरू बताउँ, यो फ्री वाइफाई हामी अहिले छलफल गरौँला पछि।
हजुर हजुर, फ्री वाइफाई युज गर्दाखेरि तपाईँलाई त्यसै फ्रीमा दिए होइन, तपाईँबाट केही कुराहरू लिनको लागि उनीहरूले फ्री वाइफाई उपलब्ध गराएको हो। र जेनरल पर्पजको लागि फ्री वाइफाई हेर्नु कुरा छुट्टै कुरो हो, तर आफ्नो तपाईँले चाहिँ नि फ्री वाइफाई युज गरेर फेसबुकको युजर आइडी, फेसबुकको पासवर्डहरू चाहिँ नि नहाल्नुहोस्, इमेल एकाउन्टहरू, ब्याङ्किङ इन्फर्मेसनहरू युज नगर्नु होला फ्री त्यो भनेको हजुर अरू जेनरल कुराहरूको लागि ठिक छ, जेनरल पर्पजको लागि, जेनरल वेबसाइटहरू, न्युजको वेबसाइटहरू हेर्नको लागि सामान्य समाचार it's okay.
त्यो बेलामा फ्री वाइफाई चलाएको बेलामा सामान्य समाचार हेर्नलाई फ्री वाइफाईले केही गर्दैन।
र अर्को कुरा तपाईँको डिभाइस सेक्योर हुनु पऱ्यो। तपाईँ डिभाइस किनिसकेपछि त्यत्तिकै युज गर्नु भएन है, कहीँ कतै तपाईँको एकदमै कन्भर्सेसन भइरहेछ, तपाईँको सिक्रेट
त्यत्तिकै युज गर्नु भएन, अझ एक लाइन जोड्नुहोस् त, त्यत्तिकै युज गर्नु भएन तर के गर्नु पर्यो त्यसलाई? अघि तपाईँले भन्नु त्यसलाई स्वाइप वाइप आउट सबै त्यहाँका डिभाइसहरू मानौँ केही युज गरी
कुन डिभाइसहरू त्यत्तिकै युज गरेर त वाइप आउट भन्दा पनि त्यहाँ सेक्युरिटीहरू, सेटिङहरू के के छन्, के के कुराहरू इन्स्टल गरेका छन्, तपाईँले जानेको कुराहरू छ कि नजानेको कुराहरू, अननोन एप्सहरू छन् भने तिनीहरूलाई हटाउनु पऱ्यो। सबैभन्दा बेस्ट कसैले तपाईँलाई गिफ्टको रूपमा चाहिँ फोन दिएको छ भने त्यसलाई वाइप आउटै गरेर अनि रियुज गर्नु होला, टोटल्ली फ्रेस के
अनि कहीँ बनाउन जाँदाखेरि पनि तपाईँलाई अघि कुरा गर्नु
बनाउन जाँदाखेरि तपाईँको चाहिँ नि पहिला के छ एप्स त्यो हेर्नुहोस् र बनाइसकेपछि उसले केही त्यहाँ हाल्यो कि त्यो पनि हेर्नु होला। तपाईँको एक्सटर्नल डिभाइसहरूमा ब्याकअप गर्नु होला। हामीले सबै जति बेला पनि तपाईँको फोन जति बेला पनि डिस्ट्रोय हुनसक्छ।
जति बेला पनि जे हुनसक्छ।
फिजिकल एउटा डिभाइसमा चाहिँ नि आजभोलि इन्क्रिप्टेड तपाईँको एक्सटर्नल स्टोरेजहरू पाइन्छ, त्यो किनेर सबै कुराहरूलाई फोनबाट त्यहाँ चाहिँ जहिले पनि डेटा ट्रान्सफर गर्नुहोस्।
एउटा अघि तपाईँले भन्नु थियो मैले सम्झेँ, हरेक 3 महिनामा पासवर्ड चेन्ज गरिरहनुहोस्।
3 महिना, 1.5 महिना, 2 महिना, तर स्ट्रङ पासवर्डहरू राख्नु पऱ्यो। किनभने तपाईँ त्यत्तिकै पासवर्ड राख्नु, तपाईँले कुनै पनि बेला एक्सिडेन्टली कहीँ कुनै लिङ्कमा, कुनै फिसिङ साइटहरूमा क्लिक गर्नुभयो भने, अहिले एउटा भाइको चाहिँ तपाईँको पोर्चुगलको भाइको फिसिङ साइटमा क्लिक गरेर युजर आइडी फेसबुक र पासवर्ड हान्ने बित्तिकै त्यो एउटा फोटो ट्याग भइदियो सबैलाई, नुडिटी टाइपको फोटो ट्याग भइदियो र सब साथीहरूले गाली गरे। अनि मैले त्यो भाइलाई पासवर्ड तुरन्तै चेन्ज गर्नु भनेर भनेपछि भाइले पासवर्ड चेन्ज गरेपछि अनि त्यो प्रब्लम वाज रिजल्भ। त्यस्ता कुराहरू छन्। कति कुराहरू त ओइलकै गाडीलाई ओइल टुनअप गरे जस्तै गर्नु पऱ्यो कि
हरेक 3 महिना 6 महिनामा निश्चित गरिसकेपछि।
जानुहुन्छ नि। प्रत्येक 3 महिनामा ओइल चेन्ज गर्ने भन्ने कुरा आउँछ, ब्रेक प्याडहरू चेन्ज गर्नुपर्छ, टायरहरू चेन्ज गर्नुपर्छ। यो पनि इन्टरनेटभित्र नै यो वेरेबल चिजहरू हुन् कि, पासवर्ड भनेको नि वेरेबल हो।
हजुर,
यस्ता वेरेबल चिजहरूलाई चाहिँ नि चेन्ज गरिरहनु पऱ्यो कि। गाडीलाई टुनअप घर जस्तो एभ्री डे तपाईँ घर बढार्नुहुन्छ, भ्याकुम गर्नुहुन्छ नि त, घरमा भ्याकुम गर्ने, अनि तपाईँको चाहिँ नि फेसबुकमा जतिखेर पनि चल्ने मोबाइल कहिले भ्याकुम गर्नुहुन्न, अनि कसरी हुन्छ त?
जतिखेर पनि चलाउने मोबाइलमा। त्यो भनेको फर्स्ट स्टेप भनेको पासवर्ड चेन्ज नै हो।
अब पासवर्ड चेन्ज मात्रै होइन, तपाईँको धेरै कुराहरू छन् हेर्नुहोस्, तर बेसिक कुराहरू यो हजुर बेसिक कुराहरूमा फोनको बेसिक सेटिङमा फोन चलाउनु भएन, त्यो चेन्ज गर्नु पऱ्यो।
हजुर, बेसिक कुराहरू 3-4 वटा मात्रै गर्नुहोस्।
अनि त्यसपछि तपाईँको चाहिँ नि अब जस्तो यसरी बस्दाखेरि, यस्तो बस्दाखेरि तपाईँ जहिले पनि एयरप्लेन मोडमा राखेर सुत्नुहोस्,
बेसिक सेटिङ नभए सेक्योर उसमा जानु पर्यो फोन। ए
अर्थात् डिस्कनेक्ट गर्नुहोस् त्यो तपाईँको चाहिँ नि डेटालाई डिस्कनेक्ट गर्नुहोस्।
वाइफाईहरू इन्टरनेटहरू डिस्कनेक्ट गर्नु।
कहीँ प्राइभेट कन्भर्सेसन, अहिले मैले तपाईँको फोनै ह्याक गरिदिएँ, फोन ह्याक गरेर त त्यो नम्बर होइन, तपाईँको फोनै ह्याक गरेर तपाईँको फोनै लक थियो होइन, लक थियो, स्क्रिन लक थियो, मैले भिडियो पनि खिचेँ, मैले अडियो रेकर्डिङ पनि खिचेँ, मैले फोटो पनि खिचेँ, त्यो जसको फोन थियो उसलाई थाहै भएन।
हो, नम्बर फोन उसलाई थाहै छैन।
अनि हामीले यसको मतलब अब यसको मतलब सेक्योर, यो मतलब सेक्योर छ भन्ने कुरा होइन नि त। लक त छ नि त, तपाईँले नहानेसम्म यो लक त आउँदैन, तर त्यसको मतलब यो होइन कि you're secure.
Somebody एल्सले काम गरी वर्क गरिरहेको छ,
तपाईँले चाहिँ नि घरको फ्रन्ट डोरमा मात्रै ताल्चा लगाएर हुँदैन, तपाईँ झ्यालढोकाभित्रको सबै खोलिया छ त तपाईँ हामीले के गर्छौँ भने यो भनेको त मेन स्क्रिन भयो होइन, यो भनेको त मेन स्क्रिन हो नि त।
चुक्कलहरू सबै। हजुर,
यो पासवर्ड थाहा नभएसम्म तपाईँको फोन चाहिँ नै खुल्दैन भन्ने कुरामा तपाईँ विश्वास गर्नु भएन। तपाईँको यो भित्र जस्तो घरको तपाईँको मेन डोर लक छ भने मेन डोर मात्रै लक छ, तर भित्रका त्यो झ्यालढोकाहरू खुला छै छैन, कतै प्वाल परेको कि कतै कमजोर छ कि अरू अन्तबाट नै आउन सक्छ नि त। त्यो कुरामा पनि ध्यान दिनु पऱ्यो। अब धेरै छन् हेर्नुहोस्, अलिकति यसलाई चाहिँ तपाईँको फिजिकल्ली एउटा ट्रेनिङ दिन सकियो भने मान्छेको दिमागमा अलिकति घुसाउन सकिन्छ, अलिक बढी अवेर गर्न सकिन्छ। र मैले अहिले भन्छु अब यसलाई कसरी गर्ने भन्ने कुरा धेरै दर्शकहरूलाई थाहा हुँदैन र यसलाई चाहिँ एउटा फिजिकल्ली क्लास लिएरै यसरी ह्याक हुन्छ है र हामी यसरी बच्ने है नभनेसम्म मान्छेहरूलाई अलिकति चेतना आउँछ जस्तो मलाई लाग्दैन।
अघि एकजना सहभागीले भन्नुहुन्थ्यो नि, यो एउटा घरमा मात्रै दिएर हुँदो रहेछ कि एउटा हरेक व्यक्तिलाई पनि दिनुपर्ने चिज रहेछ यसको चेतना।
हजुर एकदम,
त्यही चेतना दिँदै तपाईँ हिँडिरहनु भएको छ।
हजुर हजुर।
आजको सिलसिला पनि त्यही हो, हामी आज भेट हुनुको र तपाईँ यहाँ आज बाल्टिमोर आउनुको पनि। र अमेरिकामा पनि दिनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ र तपाईँ नेपालमा पनि दिइरहनु भएको छ। यो विषयलाई पनि जोडौँ।
अब मैले मेरो रिसर्च चाहिँ मैले नेपालमा गरेको होइन। नेपालमा अब डक्टरको रिसर्च नेपालमा गरेको कारण नेपालमा साइबर सेक्युरिटीको सिचुएसन के छ अन्डर डेभलप कन्ट्रीमा, त्यसमा पनि बेसिकली अब म चाहिँ नेपाल dcnepal.com पनि नेपालबाटै चलाएको। त्यो बेलाको IT टेक्नोलोजीको सिचुएसन पनि अलिकति दयनीय थियो, त्यस कारण म चाहिँ त्यसैलाई फोकस गरेर गरौँ भनेको। अनि अवेरनेस एजुकेसन चाहिँ नि तपाईँको एकदमै फर्स्ट प्रायोरिटी हुनुपर्छ भनेर मेरो रिसर्चले देखाएको कारणले गर्दाखेरि अब यसलाई मैले त त्यो थेसिस लेखेँ, म डक्टरेट भएँ, डक्टर भएँ, अगाडि डाक्टर झुन्ड्यो, अब युनिभर्सिटीमा पढाउन थालेँ, म चुप्पै लाएर बस्या भए नि हुन्थ्यो नि, मलाई यो गर्नुपर्ने आवश्यकै थिएन।
हजुर हुन्थ्यो, तर
मान्छेहरू यति भिक्टिमाइज भइरहेछन्, मान्छेहरू यसरी एक्सप्लोइट भइरहेछन्, अब यो चेतना दिने कसले त? यो टप डाउन एप्रोच मात्रै राखेर हुँदैन। पोलिसीका माथिका पोलिसीका कुराहरू बनाएर तलका मान्छेले पोलिसी नै युज गर्दैनन् भने युजरले के अर्थ र?
पोलिसी बन्दै रहन्छ होइन।
माथि मात्रै पोलिसी मात्रै बनेर त अर्थ रहेन नि। त्यो इन युजर जबसम्म अवेर हुन सक्दैन तिनीहरू त कहिले पनि तपाईँको सुरक्षित हुन सकेनन् नि त। ठुल्ठुला कुरा भएन भनेर मैले योलाई मेरो रिसर्चलाई प्र्याक्टिकल्ली मैले कसरी चाहिँ नि देखाउन सक्छु, त्यसलाई प्र्याक्टिकल्ली कसरी कन्भर्ट गरेर कसरी मैले चाहिँ नि समाज सोसाइटीलाई सुरक्षित गर्न सक्छु त भन्दा त्यसमा I really work almost 2 years just to build a framework to make my program effective. अनि त्यसैमा मेरो मात्रै होइन, अमेरिकामा बस्ने धेरै साथीहरूले फाइनेन्सियली सपोर्ट गर्नुभयो, आफ्नो गाउँठाउँमा लिएर जानुभयो यो कार्यक्रम, आफ्नो स्कुलमा लानुभयो र उहाँहरूको भिडियो सन्देशहरू हामीले प्रवाह गऱ्यौँ। उहाँहरूकै कार्यक्रम जस्तो बनाएर म त एउटा मिस्त्री जस्तो हेर्नुहोस्, तपाईँ कुन ठाउँको अरे सतीजी?
पाल्पा
ल पाल्पा त तपाईँको कर्मभूमि कर्मक्षेत्र हो नि त, कर्म छैन जन्म ठाउँ हो, कर्मभूमि त अमेरिका भयो। पाल्पामा अझै तपाईँ कुन स्कुलमा पढ्नुभयो? पाल्पामा गएर तपाईँले केही काम गर्नुभयो भने तपाईँलाई प्राउड फिल हुन्छ कि हुँदैन?
हुनु पऱ्यो, हो,
हो कि भन्नु त? तपाईँले आफूले जन्मेको पाल्पाको स्कुलमा जतिको तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँलाई त्यहाँभन्दा ठुलो सन्तोष केही पनि हुँदैन। सतीशजीले $100 कन्ट्रिब्युसन पाल्पाको स्कुलमा गर्नुभयो भने तपाईँकै भिडियो सन्देश हामी पठाएर, ल रामहरिजी मेरो स्कुलमाका विद्यार्थीहरूको पनि झ्यालढोकाहरू कता कता चाहिँ नि चुकुल लाएनन्, खुल्लै छन् कि के छन्, मेरो प्रयासमा मैले यो कार्यक्रम लैजानु पर्यो र म एउटा भिडियो सन्देश पनि दिन्छु र तपाईँ मिस्त्री हो, तपाईँले चाहिँ नि त्यो मर्मत गरिदिनु त भनेर म मिस्त्रीको रूपमा घर चाहिँ नि तपाईँको, मलाई पाल्पामा गएर भोट माग्नु छैन, मलाई नेपालको प्रधानमन्त्री बन्नु पनि छैन, त्यो मिस्त्री बनेर गएर तपाईँलाई हामीले सेवा गर्ने हो के,
खुल्लै खुल्लै, हजुर, छैन छैन, र त्यो पनि एन्ड युजर
एन्ड युजरलाई, बच्चाहरूलाई त्यो तपाईँको घटना दुर्घटना हुनबाट हामीले बचाउने हो। घटना भयो भने त भइहाल्यो नि, damage has been done, त्यसले अनरिकभरेबल हो नि त त्यो ड्यामेज त, त्यसलाई कहिल्यै रिकभर हुन सक्दैन त्यो ड्यामेज।
done already.
त्यसको प्रिभेन्सन हो हाम्रो, त्यो तपाईँको समाज, तपाईँको सोसाइटीलाई हामीलाई धेरै साथीहरूले यसरी नै सहयोग गर्नुभएको छ।
र त्यसरी तपाईँ नेपालमा कति ठाउँमा जानुभयो?
धेरै ठाउँमा गयौँ, आइरहेछ, तर नेपालमा सबभन्दा मेन के भने ट्रेनरलाई किपअप गर्ने गाह्रो छ नेपालमा। सबैको ध्यानै विदेश जान्छ हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया। अहिलेका युवा शक्ति चाहिँ कोही बस्नै चाहँदैनन् र तपाईँको चाहिँ नि त्यसले गर्दाखेरि फेरि आफू पनि यहाँ भएको र यो हाम्रो चाहिँ नि एकदम सरकारबाट कुनै पनि सहयोग छैन, हाम्रो आफ्नो पर्सनल एफोर्टमा यहीँ बस्ने साथीहरूको पर्सनल एफोर्टमा आफ्नो गाउँठाउँमा गइरहेछ।
यत्रो समस्याहरू आइरहेछ होइन, प्रहरीले थेग्न नसक्ने भनेर पनि भन्नुभयो।
तर हजुर छँदै छैन।
त्यस्तो बेलामा तपाईँहरू यस्तो भनौँ न, जसले त्यो विषयमा त्यो देशमै रिसर्च गरेर डक्टर पाउनुभयो अमेरिकामा होइन, तपाईँ आफै लालायित भएर म गर्छु सेवा भनेर जानु पनि भएको छ।
हजुर
फेरि गफ मात्रै होइन, तपाईँ पटक पटक गर्नुभएको छ, अमेरिकाभन्दा बढी कार्यक्रम तपाईँ उहाँ गर्नुभएको छ।
कति गर्छ होइन, धेरै ठाउँ पचासौँ हजार। हेर्नु न त साइबर हेडलाइनमा हेर्नुहोस्,
तपाईँलाई पनि सरकारले सहयोग गर्दैन, जबकि प्रहरीकै तपाईँ सुरक्षा सल्लाहकार हुनुहुन्छ।
गर्दैन गर्दैन, भागै खोज्न आयो कि भन्ने सोध्छन्, ए यहाँहरू भाग खोज्न आयो, हाम्रो भाग चोर्न आयो कि भन्ने ब्युरोक्रेट्सहरूले त गर्दै गर्दैनन्।
तर नेताहरूले त आऊ देशमा आऊ जम्मै गर भन्नुहुन्छ, विदेश किन बस्छौ भन्छन् नि त।
के छ र, के छ र, केही त छैन, केही छैन, केही छैन। हामीलाई केही अपर्च्युनिटी दिनै सक्दैन। उनीहरू आफै पोलिटिकल इन्स्टेबिलिटी छ नेपालमा, त कहिले उनीहरूले हामी आऊ हामीले गरौँ भन्ने त सोचै छैन।
तपाईँ जस्तो मान्छे केही पनि चाहिन्न भनेर।
स्मार्ट सिटीको कुरा गर्नुहुन्छ,
स्मार्ट सिटी र फ्री वाइफाई पनि काम छैन भन्नुभएको थियो नि त,
अनि फ्री वाइफाई राखेर स्मार्ट सिटी हुन्छ? मैले नगरपालिका भरतपुर महानगरपालिकाको सबै मेयर, उपमेयर, वडा अध्यक्ष सबैलाई राखेर स्मार्ट सिटीको प्रेजेन्टेसन दिएको।
यो विषय पनि गरौँ न।
बेसिक कुरा के गर्नुपर्छ स्मार्ट सिटीको लागि भने स्ट्रिटको नाम, हाइवेको नाम र घरको नम्बर मात्रै डिफाइन गर्नु पर्यो पहिला भने त्यो त गरे छैन। कसरी स्मार्ट सिटी हुन्छ? घर पत्ता लाग्छ तपाईँको?
घर पत्ता नलाग्छ के
गुगलमा जिपिएसमा खोल्नु भने कहीँ कुनै घर पत्ता लाग्छ, कसैको एड्रेस पत्ता लाग्छ? अनि कसरी हामी स्मार्ट सिटी बिल्ड गर्न सक्छौँ? त्यही कुरा भन्दाखेरि खै त उनीहरू कमिसनमै तपाईँको मारामार छ। हेर्नुहोस्, तपाईँको त्यति मात्र स्किल मेन पावरै छैन।
योजना, योजनाबाट आउने कमिसन
नेपालको एजुकेसन नै तपाईँको कमजोर छ। मैले अहिले टियुसँग कुराको भइरहेछ मेरो एउटा नयाँ किसिमको मैले चाहिँ एउटा साइबर सेक्युरिटीको एमएसआइटी भन्ने प्रोग्राम लन्च गर्दैछन्। त्यसमा चाहिँ यहीँको सिस्टमबाट सेमेस्टर, तर ट्रेडिसनल इक्जामिनेसन नभइकन तपाईँको चाहिँ यो के अरे यो यहाँको सेमेस्टर वाइज र इन्स्ट्रक्टर लेड बेस्ड ट्रेनिङ हिसाबको उति बेलै तपाईँको ग्रेडिङ गर्ने सिस्टमको डेभलप गर्नुपर्छ भनेर मैले कोसिस गरिरहेको छु। अब त्यो चाहिँ एउटा कुन उसमा विभागमा पुगेको छ। अलिकति नेपालमा चाहिँ चेन्ज गर्नु धेरै गाह्रो छ। पर्सनल एफोर्टबाट मात्रै दिने हो। हामीले एउटा प्रोग्राम त्यो स्कुलमा तपाईँले करिबन पनि 5-6 लाख रुपियाँ डोनेसन नदिएसम्म तिनीहरूले तपाईँलाई टेर पुछार लाउँदैन। त्यति दियो भने एकचोटि माइकमा फुकिदिन्छन्, त्यो पनि त्यहीँ कति चलखेल गरेर खान्छन्, हो कि भन्नु त। तर त्यो अहिलेको नयाँ थर्ड जेनेरेसनलाई हेर्ने को छ त?
छैन
उनीहरूलाई सिक्योर गराउने कसैले गराएछ? हामीले 100 जनाको एउटा प्रोग्राममा 100 जनालाई सहभागी गरेर 5000 नेपाली रुपियाँ चार्ज गरेर 5-6 घन्टासम्म ट्रेनिङ दिएर तपाईँको 100-150 डलरमा त्यो सतीशमय बनाउँछौँ हामीले त्यो स्कुल।
भनेको यो हाम्रो सबै हेर्ने दर्शकलाई है यो सूचना हामीलाई, मलाई पनि हो।
दर्शक स्टुडेन्टहरू वा यो स्टुडेन्टहरूले त्यो तपाईँको त्यो भ्यालु छ नि 5 लाखको होइन 5 करोडको भ्यालुभन्दा पनि ठुलो हुन्छ, बुझ्नुभयो?
ठिक छ।
त्यही हो मेरो अभियान, त्यही हो।
Very good. यो हामी सबैले कन्ट्रिब्युसन गर्न सक्छ।
एक्ज्याक्टली। एटलिस्ट नेपालमा फिसिङ साइट भनेको यो हो, युजर आइडी पासवर्ड यसरी चेन्ज गर्नुपर्छ, वेबसाइट हेर्दाखेरि यसरी यस्तो सेक्योर वेबसाइट हेर्नुपर्छ, फोन चलाउँदाखेरि यस्तो यसरी फोन चलाउनुहुन्छ, यसरी फोन चलाउनु हुन्न भनेर बेसिक कुराहरू मात्रै सिकाइदिए पनि धेरै सुरक्षित हुन्छ। धेरै तपाईँको मोर देन तपाईँको 60-70% तपाईँ मोर देन 60-70% साइबर क्राइमलाई हामीले मिनिमाइज गर्न सक्छौँ। यहाँ पनि त्यही हो, यहाँ पनि गर्न सक्छौँ। यहाँ पनि आज कसैलाई थाहै थिएन, यहीँका बच्चाहरू हाई स्कुल पढेका बच्चाहरू, कलेज पढेका, भर्खरै हाम्रो साइबर सेक्युरिटीमा ब्याचलर्स गरिरहेको उहाँलाई पनि थाहा, कतिलाई थाहै छैन। तपाईँको छैन यो सानो कुरा हो, बुझ्नुभयो कि? जस्तो जीवन जल भनेको नुन चिनी पानी त हो नि, त्यसलाई इन्ट्रोड्युस गर्न कति समय लाग्यो। तर अहिले पखाला लाग्ने बित्तिकै, झाडा पखाला लाग्ने बित्तिकै हामी पहिलो नुन चिनी पानी उ गर्छौँ, त्यो चाहिँदैन।
ठुल्ठुला औषधि चाहिँदैन, सामान्य चिज चाहिँ
यो पनि सामान्य हो, तर एकदमै यसले चाहिँ नि महत्त्वपूर्ण र यसले ठुलो तपाईँको चाहिँ नि भोलि क्राइसिस निम्ति आउँछ तपाईँको जीवनमा।
महत्त्वपूर्ण, त्यो चिजमा अवेर हुनु जरुरी छ।
जरुरी छ, जरुरी छ एकदमै।
त्यसकारण तपाईँ अवेर भइरहनु भएको छ।
फिजिकल्ली नै युट्युब हेरेर यो मिडियाबाट दिएर यसरी प्रभावकारी हुँदैन, फिजिकल्ली नै गएर दिनुपर्छ, फिजिकल्ली नै सिकाउनुपर्छ।
अब हामी छलफल गर्दैछौँ, तपाईँ आफै यहीँ हुनुहुन्छ, सरकारसँग, नेपाल सरकारसँग पनि तपाईँको राम्रो पहुँच छ, सरकारले के गर्न सक्छ? सोधौँ, मागौँ न,
सरकारले यसमा के गर्न सक्छ भने उनीहरूले बजेट छुट्याएर यो कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्यो भनेर बजेट छुट्याएको खण्डमा हामीले मेन पावरहरूलाई राखेर हामीले व्यापक गर्न सक्छौँ धेरै ठाउँहरूमा।
यो अत्यावश्यक।
तर त्योभन्दा पनि मलाई त कस्तो लाग्छ भने नि, तपाईँ हामी यति विदेशमा छौँ, देशको बारेमा चिन्ता गर्छौँ, पोलिटिकल्ली मात्रै हामी एफिलिएसन हुनुपर्छ भन्ने छैन, सामाजिक क्षेत्रमा धेरै विकासहरू गर्न सक्छौँ। यो पनि एउटा विकासको एउटा खुड्किलो हो नि त, हो कि भन्नु त? सानो एउटा थोरै सहयोगले समाजमा एउटा सुरक्षा हामीले जन्माउन सक्छौँ, आफ्नो समाज सोसाइटीलाई सुरक्षा गर्न सक्छौँ भने अझै त्यो झन् सबभन्दा बढी प्रभावकारी हुन्छ क्या। सरकारले दिने बजेट र सरकारले पाल्पामा त्यो तपाईँको गाउँमा सरकारले गर्नुभन्दा बरु तपाईँले $100 दिएर तपाईँले गर्नु भने तपाईँको प्रभाव बढी राम्रो हुन्छ,
र त्यो सजिलो छ, छिटो पनि हुनसक्छ। सरकारले गर्दाखेरि धेरै योजनाहरू बनाउनु पऱ्यो होइन, आफ्नो गाउँलाई, त्यहाँ आफ्नै मान्छेहरू बस्छन्।
छिटो पनि हुनसक्छ। एक्ज्याक्टली, हजुर, त्यो बढी प्रभावकारी हुन्छ क्या। हामीले त्यो एउटा भावना जगाउन यहाँ किन गर्न सक्दैन? $100ले त मलाई केही पनि हुँदैन। साथीहरूले भने पैसा मलाई तपाईँको नेपालमा के पैसा कमाउनु छ र, हो कि भन्नु त? मैले त कन्ट्री, मैले त मलाई हेर्नुहोस्, जाँदाखेरि पैसा चार्ज गर्छु भन्छन् है, विभिन्न कार्यक्रममा, सरी चार्ज गर्छु होइन, पैसा दिन्छु भन्छन् होइन, कति पारिश्रमिक। मलाई कहिले पनि पारिश्रमिक नदिनु। यो I am giving something back to the community. What I learn, I really want to contribute to my community.
$100 के को लागि हो?
होइन, मलाई पैसा दिन के गर्छन् भने ट्रेनिङ दिए बापत तपाईँलाई कम्पन्सेसन दिन्छ भन्छन्।
मानौँ अहिले प्रश्न आइहाल्यो नि त, तपाईँलाई त चाहिँदैन $100ले हामीले के हो त्यो ट्रान्सपोर्टेसन अथवा तपाईँका अरू रिसोर्सहरूलाई?
हजुर, $100 ए म तपाईँहरूलाई दिनको लागि, ए मैले त ट्रेनरहरू हायर गर्नु, मैले त गएर त दिन्न होइन, मैले त ट्रेनर हायर गर्नुपर्छ, उनीहरूलाई त मैले त पे त गर्नु पऱ्यो नि त।
दिनुहुन्न। ए हजुर,
त्यो ट्रेनर मेरो मात्र होइन, तपाईँको पनि ट्रेनर हो नि त। तपाईँले गाउँमा आफ्नो ठाउँमा गएर दिन लगाउनु भनेको तपाईँको लागि ट्रेनर हो कि तपाईँले उसलाई म पैसा दिएर ल गएर ट्रेनिङ दिनुहोस् है भनेर गरेको हो। र नेपालमा कसैले फ्रीमा त गर्ने भयो, उनीहरूलाई पनि रोजीरोटी त चाहियो नि त, दुई चार पैसा आउने त हुनु पर्यो, नत्र त कसले तपाईँ लङ टर्म काम गर्न सक्छ र?
सक्दैन।
मेरो लागि होइन कि त्यो ट्रेनरहरूको लागि र तपाईँकै लागि, तपाईँकै गाउँठाउँमा यो कार्यक्रम लैजानको लागि।
संसार सानो छ, यो डिभाइसहरूले अथवा यी एडभान्स टेक्नोलोजीहरूले संसारलाई एकदम सानो बनाएको छ एउटा गाउँमा, तर यो खतरनाक बनाएको छ।
एकदम एकदम।
यसबाट बच्न
गाउँ सहर जताततै एकदम।
जरुरी छ। त्यही हो हाम्रो तपाईँको यो अभियानको मूल उद्देश्य।
यस यस एकदम सदस्य एकदम।
आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको मिडियालाई पनि। Thank you so much for giving me this time.
यति बेला हामीसँग हुनुहुन्थ्यो डाक्टर रामहरि सुवेदी। उहाँ साइबर क्राइमसँग सम्बन्धित प्रोफेसर र विज्ञ हुनुहुन्छ र यो विकासोन्मुख देश, अविकसित देश,
हजुर, जे भने नि भयो, विकासोन्मुख भने नि भयो, विकास तर विकसित देश नै भन्छु म नेपाललाई, किनभने नेपालमा सबै चिज पाइन्छ, यहाँभन्दा बढी चिज त्यहीँ पाइन्छ, यहाँभन्दा बढी आनन्द त्यहीँ छ।
विकासोन्मुख, विकसित अथवा हाम्रो
त्यो अलिअलि धुलो उड्ने भने मात्रै, धुलो त तपाईँ हाम्रो त अब त्यो धुलो।
विकसित देशहरूमा साइबर क्राइम कसरी हुन्छ भन्ने विषयमा तपाईँले त्यसैमा रिसर्च गरेर विद्यावारिधि गर्नुभयो, डाक्टर हुनुभयो।
हजुर हजुर हजुर,
तपाईँको ठुलो र लामो अध्ययन र गहन चिन्तन छ त्यसमा। तपाईँले हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद। र हाम्रो नेप्लिज डायस्पोरा हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। हामी बिदा हुन्छौँ। नमस्कार।
Thank you.